हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा थप 185 जनाको मृत्यु, 7425 संक्रमित थपिए। यस्तै बालाजुरा इमाडोलको सेनिटाइजर कम्पनीमा प्रहरीको छापा। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा 146 सांसद। केपी ओली सरकारलाई विप्लवको चेतावनी, नागरिकता ऐन तत्काल फिर्ता लियोस्। कोरोनाका कारण स्थगित त्रिभुवन विश्वविद्यालयका परीक्षा साउनमा। र चितवनमा निशुल्क तातो भात अभियान, निषेधाज्ञामा कसैलाई भोको नराख्ने प्रयास। अब समाचार विस्तारमा। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 185 जनाको मृत्यु भएको छ भने 7425 संक्रमित थपिएका छन्। देशभरका प्रयोगशालामा 19,846 नमुनाको PCR test गर्दा 7,220 र 607 एन्टिजेन परीक्षण गर्दा 205 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार जानकारी दियो। यससँगै सक्रिय संक्रमितको संख्या 1,15,447 पुगेको छ। उनीहरूमध्ये 1,08,071 जना होम आइसोलेसनमा छन्, 7,276 जना संस्थागत आइसोलेसनमा छन्, जसमध्ये 1,697 जना आइसियुमा उपचाररत छन्। पछिल्लो 24 घण्टामा 7,135 जना संक्रमण मुक्त भएका छन्। यससँगै कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 3,98,483 पुगेको छ। हालसम्म संक्रमित भएका 5,20,461 मध्ये 6,531 जनाको मृत्यु भएको छ। यता चितवनका अस्पतालहरूमा आज एकै दिन 15 जना कोरोना संक्रमितको निधन भएको छ। स्वास्थ्य कार्यालय चितवनले आज विगत 24 घण्टाको तथ्याङ्क सार्वजनिक गर्दै मृतकमध्ये भरतपुर अस्पतालमा 1 जना, चितवन मेडिकल कलेजमा 7 जना, पुरानो मेडिकल कलेजमा 6 जना, क्यान्सर अस्पतालमा 1 जना रहेका छन्। त्यसैगरी चितवनका विभिन्न अस्पतालबाट आज 60 जना डिस्चार्ज भएका छन्। त्यस्तै चितवनका विभिन्न अस्पतालहरूका आइसियुमा 233 जना, भेन्टिलेटरमा 60 जना, एचडियुमा 73 जना, सामान्य बेडमा 167 जना गरी जम्मा 473 जना कोरोना संक्रमितको उपचार भइरहेको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। चितवनमा आज 129 जना नयाँ कोरोना संक्रमित थपिएका छन्, जसमध्ये भरतपुर महानगरपालिकामा 88 जना, खैरहनी नगरपालिकामा 11 जना, माडीमा 5 जना, रत्नगरमा 12 जना, राप्तीमा 9 जना, कालिकामा 2 जना र इच्छाकामनामा 2 जना संक्रमित थपिएका छन्। यो सँगै चितवनमा जम्मा संक्रमितको संख्या 12,796 जना र सक्रिय संक्रमितको संख्या 4,771 पुगेको छ। यता महानगरीय अपराध महाशाखाको टोलीले ललितपुरको इमाडोल र प्रहरी परिसर काठमाडौँको बालाजु औद्योगिक क्षेत्रभित्र रहेको सेनिटाइजर उत्पादन गर्ने कम्पनीमा छापा मारेको छ। ब्रान्डको नाम पनि नराखी ठूलो परिमाणमा सेनिटाइजर बजार पठाएको भेटिएपछि महाशाखाले उक्त कम्पनीको सेनिटाइजरको गुणस्तर बुझ्न औषधि व्यवस्था विभागको ल्याबमा परीक्षण गराएको थियो। परीक्षणमा उक्त सेनिटाइजरमा 25% मेथानोल प्रयोग भेटियो, जबकि मेथानोल मानव स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने रसायन हो। महाशाखाका एसएसपी चन्द्र कुबेर खापुडका अनुसार प्रहरीले करिब 8 ट्रक भन्दा धेरै सेनिटाइजर बरामद गरिसकेको छ। उनले भने कति परिमाणमा छ भन्ने बारे हामीले गणना गरिरहेका छौँ। महाशाखा र प्रहरी परिसर काठमाडौँले उपत्यकाका विभिन्न स्थानमा त्यसैगरी नक्कली सेनिटाइजर बनाएको भन्ने सूचनाको आधारमा अनुसन्धान जारी राखेको छ। एसएसपी खापुडका अनुसार बरामद नक्कली सेनिटाइजर काठमाडौँ लगायत देशैभरि वितरण भएको देखिन्छ। महाशाखाका एसपी कृष्ण पङ्गेलीले नक्कली सेनिटाइजर बनाउने कम्पनीका मालिक आशिष प्याकुरेल पनि पक्राउ परेको बताए। संसद विघटन विरुद्ध रिट दायर गर्न विपक्षी गठबन्धनमा रहेका सांसदहरू सोमबार सर्वोच्च अदालत पुगेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई संविधानको धारा 76को 5 अनुसार प्रधानमन्त्री नियुक्त गर्न समर्थन जनाएका 149 सांसदमध्ये 146 जना सोमबार संसद विघटन विरुद्ध रिट दायर गर्न सर्वोच्च अदालत पुगेका हुन्। सिंहदरबारमा भेला भई रिटमा हस्ताक्षर गरेपछि सांसदहरू सर्वोच्च अदालत पुगेका थिए। उनीहरूले देउवालाई प्रधानमन्त्री बनाउन सांसदहरूले गरेको समर्थन वैधानिक रहेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले नियुक्ति नगर्नु असंवैधानिक भएको दावी गरेका छन्। रिट निवेदन दिन सांसदहरू सर्वोच्च अदालत परिसरमा लाइन बसेका थिए। एकैपटक ठूलो संख्यामा सांसदहरू भेला भएका सञ्चारकर्मीको संख्या पनि धेरै रहेका कारण सर्वोच्च परिसर भिडभाडयुक्त बनेको थियो।
सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गरेको नागरिकता सम्बन्धी विवादित अध्यादेशको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले विरोध गरेको छ। सरकारले आफ्ना सत्ता सङ्कट टार्न यो ऐन ल्याएको भन्दै फिर्ता लिन पार्टीले चेतावनी दिएको छ। पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नागरिकता जस्तो राष्ट्रिय महत्व एवं जनसरकारको विषयमा निर्णय लिँदा जनतालाई बुझ्न र विज्ञहरूको व्यापक परामर्श लिन आवश्यक हुने भए पनि त्यसो नगर्नुको साटो सरकारले आफ्नो सत्ता सङ्कट टार्न, कुर्सी जोगाउन र कसैलाई खुसी पार्नका लागि मात्र यस्तो निर्णय लिन्छ भने त्यसको मूल्य सिंहको देशले चुकाउनु पर्ने हुन्छ। अत हाम्रो पार्टी त्यस्ता राष्ट्रहित विपरीत कार्य नहुन, त्यस्ता निर्णय खारेज गराउन् भन्ने चेतावनी केपी ओली सरकारलाई दिन चाहन्छ। त्रिभुवन विश्वविद्यालयले कोरोनाका कारण स्थगित स्नातक तहका परीक्षा आगामी साउन महिनाभित्र सञ्चालन गर्ने भएको छ। लामो समयदेखि रोकिएको र विद्यार्थी 19 महिना भन्दा बढी एउटै वर्षमा अध्ययन गर्न बाध्य भएकाले स्नातक तह प्रथम वर्षको परीक्षा साउनभित्रै लिने गरी विश्वविद्यालयले आन्तरिक तयारी थालेको हो। परीक्षा फारम जेठ 20 गतेसम्म भराउने तथा छुट भएका विद्यार्थीले अनलाइनबाट फारम भर्ने व्यवस्था मिलाइएको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिए। केही दिनभित्रै परीक्षाको कार्यतालिका नै प्रकाशन गरिनेछ। हाल त्रिभुवन विश्वविद्यालयमा स्नातक तह प्रथम वर्षमा दुईवटा समूह अध्ययनरत छन्। पुरानो प्रथम वर्षका विद्यार्थीले प्रथम वर्षमा अध्ययन गर्न सुरु गरेको 19 महिना भन्दा बढी भइसकेको छ, तर परीक्षा हुन सकेको छैन। यसपटक स्नातक तहमा 2,50,000 को हाराहारीमा विद्यार्थी सहभागी हुने अनुमान छ। मौका परीक्षाको अवसर समेत भएकाले गत वर्षको तुलनामा विद्यार्थी बढ्ने त्रिवीको अनुमान छ। गत वर्ष स्नातक तह पहिलो वर्षमा 2,30,000 विद्यार्थी परीक्षामा सहभागी थिए। विद्यार्थीको परीक्षा फारम सङ्कलन भएपछि मात्रै विद्यार्थीको अन्तिम टुङ्गो लाग्ने जनाइएको छ। परीक्षा मोडेलको निर्णय छिट्टै परीक्षाको मोडेलका बारेमा अर्को सातासम्म विश्वविद्यालयले निर्णय गर्ने भएको छ। वार्षिक परीक्षा प्रणालीका विद्यार्थी भएका कारण अनलाइन माध्यमबाट परीक्षा लिने कुरा भन्ने सम्भव नहुने परीक्षा नियन्त्रक जोशीले स्पष्ट गरे। र चितवनमा विवेकशील साझा पार्टीले निषेधाज्ञाको समयमा रोजगारी गुमाएका र विपन्न नागरिकलाई लक्षित गरी निशुल्क तातो भात अभियान सञ्चालन गरेको छ। भरतपुरका अस्पतालहरूमा उपचाररत कोभिडका बिरामी र कुरुवाहरू साथै सङ्कटमा परेका श्रमिक मजदुरहरूलाई लक्षित गरी गत शुक्रबारदेखि निशुल्क खाना अभियान सुरु गरेको हो। साझा पार्टीका केन्द्रीय सदस्य भूपेन्द्र बस्नेतले निषेधाज्ञाको समयमा रोजगारी गुमाएका तथा विपन्न मानिसहरूको लागि यो अभियान चलाइएको बताए। उनले भने, आज मात्र भरतपुरको विभिन्न ठाउँमा 60 जनालाई खाना खुवाएका छौँ। यस्तो महामारीको अभावमा खाद्यान्न नभएर चुलो बाल्नु नै समस्या पर्नेहरूलाई खाद्यान्न पनि सहयोग गरिरहेका छौँ। उनले आफूहरू देशमा पार्टी निर्माणसँगै परिपाटी पनि निर्माण अभियानमा लागेको बताए। साझा पार्टीले सञ्चालन गरेको तातो भात अभियानमा पार्टीका 20 जना नेता तथा कार्यकर्ता हरेक दिन वितरणमा खट्ने गरेका छन्। भरतपुर अस्पताल अगाडि रहेको एक रेस्टुरेन्टमा खाना पकाउन लगाएर भरतपुरका विभिन्न ठाउँमा वितरण गर्ने गरिएको बस्नेतले जानकारी दिए। उनले भने, हामी प्रत्यक्ष बसेर हेर्ने भएकाले खाना निकै हाइजेनिक हुन्छ। दाल भात तरकारी र अचार निशुल्क वितरण गरिरहेका छौँ। लकडाउन नसकिएसम्म अभियान चलिरहन्छ। पार्टीले शुभेच्छुकहरू खोजेर यो प्रबन्ध गरिरहेको केन्द्रीय सदस्य बस्नेतले जानकारी दिए। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा थप 185 जनाको मृत्यु, 7425 संक्रमित थपिए। यस्तै बालाजुरा इमाडोलको सेनिटाइजर कम्पनीमा प्रहरीको छापा। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा 146 सांसद। केपी ओली सरकारलाई विप्लवको चेतावनी, नागरिकता ऐन तत्काल फिर्ता लियोस्। कोरोनाका कारण स्थगित त्रिभुवन विश्वविद्यालयका परीक्षा साउनमा। र चितवनमा निशुल्क तातो भात अभियान, निषेधाज्ञामा कसैलाई भोको नराख्ने प्रयास। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।